पहिला सुरुमा डेली एक्टिभिटिजलाई नै निहालौँ। आज 5 अर्बको कारोबार भएको छ, 1 करोड कित्ताको कारोबार भयो। आज आधी दिन जति चाहिँ घट्नै बजार लाग्यो। सुरुवातदेखि नै घटेको बजार 1 बजेसम्म बजार झन्डै 2633सम्म आइसकेको थियो। तर 1 बजेपछि बजार बाउन्स ब्याक भयो, लोवर प्राइस रिजेक्ट भयो र घटेको जति सबै रिकभर भएर बजार सिङ्गल डिजिटमै सीमित भएको छ आजको गिरावट। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज ट्रेडिङ इन्डेक्स, त्यस्तै नन लाइफ अनि manufacture and processing, finance index आज हरियो भएको छ भने बाँकी सबै सेक्टर आज रातो छ। आज गिरावटमा सबैको लगभग समानुपातिक योगदान जस्तो देखिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बिएनएल, युएनएलबी, एनएमआइसी, एमकेजेसी अनि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बिएचपिएल, एसएलबिएसएल, युएसएलबी र एसपिएचएल। एनआरएन, एचआरएल, एनआरआइसी, युएमएचएल र राधीमा चाहिँ टर्नओभर धेरै छ। 53,000 ट्रान्जेक्सन भयो, 321वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 27 अर्बमा कायम भएको हामी देख्न सक्छौँ। बजारको यो जानकारी पछि अब लागौँ हामी टेक्निकल एनालिसिसतिर। यहाँ हेर्न सक्नुहुन्छ आजको क्यान्डल राम्रो क्यान्डल छ, लोवर प्राइस रिजेक्ट भएको छ, ह्यामर क्यान्डल बनेको छ बजारको गिरावट सँगसँगै। यसलाई चाहिँ हामीले बजार सुध्रिन सक्ने सङ्केतको रूपमा हामी हेर्छौँ, किनभने बजार माथि गएको थियो, त्यसपछि गिरावटको पनि सङ्केत आएको थियो, तर गिरावट चाहिँ एक दिनमै चाहिँ लोवर प्राइस रिजेक्ट भयो। यसको अर्थ यो यस्तो क्यान्डल कुन मनोविज्ञानका बिचमा बन्छ भन्दाखेरि गिरावट हुँदै गर्दाखेरि चाहिँ एउटा लेभलमा पुगेपछि त सेलरलाई अब त के बेच्नुवाला फिलिङ आउँछ नि, अनि त्यसपछि सेलरले जब भाउ खोज्छन् अनि बार नै माथि उक्लेर चाहिँ त्यो मूल्य चाहिँ रिकभर भइदिन्छ कि, त्यस्तो साइकोलोजीको बिचमा चाहिँ यो ह्यामर क्यान्डल बन्ने हो। तसर्थ आजको क्यान्डलले यो जुन सप्लाई आउन सुरु गरेको थियो 2730बाट, त्यो चाहिँ ओभर हुँदै गएको सङ्केत आएको छ। अनि यो सबै अपेक्षित नै थियो बजार, किनकि एकदमै धेरै एग्रेसिभ ढङ्गले झरेको बजार चाहिँ लोवर हाई बन्छ भन्ने मोटामोटी एनालिसिस हो। लोवर हाई बन्यो पनि। अहिले नै अब यहाँ पिक नै त देखिसकेको छैन प्रष्ट रूपमा, पिक त झन्डै झन्डै देखिसकेको छ। अब यसलाई चाहिँ यो जुन आजको राम्रो क्यान्डल बनेको छ, अब यहीँबाट बढेर अब यो गिरावट सकिने हो त भन्ने कुरा हो कि या यो पनि अब यत्तिकै फेड आउट होला भन्ने कुराको लागि चाहिँ अहिले तत्काललाई हामी लोवर हाईबाट घट्न सुरु गरे हो नि त। प्रेसर चाहिँ कहाँ पर्छ भन्दाखेरि सपोर्टमै पर्छ। यो सपोर्ट यति स्ट्रङ छ होइन, राम्रो सपोर्ट छ क्या यो। उसमा चाहिँ चारवटा मात्रै त बटम लागेको छ यसमा, त्यो लेभलमा राम्रो डिमान्ड क्रिएट हुँदै आएको स्थिति चाहिँ देखिन्छ होइन। तसर्थ बजारले यो जुन यो सप्लाई छ नि, अब आज त त्यो सप्लाई नियन्त्रणमा आएको जस्तो देखिसकेको छ। अब कतिले बढाएको थियो बजार, लगभग जतिले बढाएको थियो आज ठ्याक्कै 0.61 अर्थात् 61%को गिरावट रिटेस्ट सफल भएको छ आज होइन। अब यहाँबाट चाहिँ अघिल्लो हाईहरू छ नि 2705को ब्रेकआउट सँगसँगै एउटा नयाँ लेभलको चाहिँ बढाइ सुरु हुन्छ। यो हायर लोमा ह्यामर क्यान्डल बनेको छ, तसर्थ यसमा केही दम छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ है। अब यो भ्यालिड कहिले हुन्छ त भन्ने कुराको लागि चाहिँ हामीले अघिल्लो हाईको ब्रेकआउट सँगसँगै चाहिँ यो ह्यामर क्यान्डल भ्यालिड हुन्छ है, त्यति चाहिँ कन्फर्मेसन हामीले कुर्नुपर्ने हुन्छ। त्यसपछि त गिरावटका बिचमा एउटा डब्लु आकार पनि फर्मेसन हुन्छ। मेरो एनालिसिस पनि त्यही हो, यहाँ एउटा डब्लु आकार फर्मेसन हुने सम्भावना ज्यादातर छ। तपाईँले यो लाइनमा पनि हेर्न सक्नुहुन्छ, यहाँ एउटा हायर लो मात्रै बन्यो भने अब हायर लो बन्न यही ह्यामरकै आधारमा हायर लो भन्न मिल्छ त भन्दा ह्यामरकै आधारमा हायर लो भन्न चाहिँ मिल्दैन होइन। अब गिरावटका बिचमा चाहिँ पहिलाको लोभन्दा माथितिरै ह्यामर बन्या हुनाले चाहिँ शक्ति चाहिँ त्यसको केही न केही छ, तर त्यो ह्यामर भ्यालिड भएर अघिल्लो हाई त ब्रेक गरेको देखिनु पर्यो नि त होइन। त्यसपछि चाहिँ त्यो ह्यामर त्यसमा केही दम भएको, आजका बायरमा शक्ति भएको भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। फेरि पनि क्यान्डलतिरै फर्किएँ म। अब सपोर्ट र रेजिस्टेन्सको कुरा भइहाल्यो, सपोर्ट महत्त्वपूर्ण सपोर्ट यो भयो। अब महत्त्वपूर्ण सप्लाई जुन चाहिँ तपाईँको 2729 भयो। यो दुईटाको बिचमा चाहिँ लगानीकर्ता अहिले ठ्याक्कै बिचमा छन्। अब सेलिङ गरेर बस्नुभएको छ या बाइङ गर्ने प्लान हो भने चाहिँ यो माथिको सप्लाई जोनको ब्रेकआउट कुर्नु पर्यो।
तपाईँको बाइङ चाहिँ झन्डै झन्डै 2750 को हाराहारीमा हुनसक्छ। अनि त्यसपछि यदि बाई गरेर बस्नुभएको छ र यो ह्यामर भ्यालिड भइदिएन भने र तल गयो भने चाहिँ तपाईँको सेलिङ चाहिँ झन्डै झन्डै 2550तिर हुन्छ है। अब ह्यामर बनेको छ हायर लोमा, अब रिस्क लिन्छु भने एउटा इन्ट्री लेभल चाहिँ यहाँ देखिएको छ, इन्ट्रीको सेटअप चाहिँ बनेको छ। यसै पनि महत्त्वपूर्ण इन्डिकेटरहरूमा चाहिँ बाइङ सेटअप छ होइन, जस्तो एमएसिडीमा बाइङ सेटअप छ। अनि आरएसआई अहिले 45को जोनमा छ, यो ट्रेन्डिङ जोन होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले रेसिस्टेन्सको रूपमा काम गरिराखेको छ होइन। अब यो दुइटैको मैले जुन अहिले देखाएको यो करिडोर छ नि, यो चाहिँ एउटा बायरले र सेलरले कुर्ने बिन्दु हो। तर अब कसले चाहिँ कसको कुरा चाहिँ भ्यालिड होला त भन्ने कुराको लागि चाहिँ सायद बाइङ गरेर र होल्डिङ गरेर कुरिराख्नु भएको साथीहरूकै डिसिजन सही हुनसक्छ, सेलरहरूको चाहिँ इन्भ्यालिड हुनसक्छ। बजारको मोमेन्टम लामो समयदेखि बुलिस रहेको कुरा यहाँहरू टेक्निकल चार्टमा हामी देख्न सक्छौँ। यहाँ बुलिस फ्ल्याग प्याटर्न एउटा देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, जस्तो यहाँबाट एउटा फ्ल्याग प्याटर्न यहाँ अब्जर्भ गर्न सक्नुहुन्छ। यहाँ बुलिस फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट सँगसँगै अर्को एउटा लेभलको बुलिस सुरु हुन सक्ने सम्भावना छ। अहिले चाहिँ यो बुलिस खुम्चेको अवस्था हो। यो बुलिस नै रिभर्सल भएको भन्ने धेरै जस्तो अहिले अब मैले म्यासेजहरू पनि फेस गरिरहेको छु होइन। अब बुल सकिएको हो त भन्ने कुरा मलाई त्यस्तो लाग्दैन है, किनभने हाम्रो जिडिपीको साइज पनि इन्क्रिज भएकै छ पहिलाको 2021 को लेभलभन्दा। अनि त्यसपछि ब्याज दर, अर्थतन्त्रको माहौल पनि सेयर बजार मैत्री नै छ। समस्या चाहिँ के हो त बजारको भन्दाखेरि ज्यादा कम्पनी लिस्टिङ भए, त्यसले गर्दाखेरि लगानीकर्ताको पैसा छरियो, सेयर बजारमा मोर मनी रिक्वायर्ड भयो होइन, त्यसले गर्दाखेरि चाहिँ बुलिस अलिकति स्लो डाउन चाहिँ भएको हो। अब 2021 को जस्तै बुलिस अलिकति नआउन पनि सक्ला, तर मेरो विचारमा चाहिँ 2012 जस्तोको बुलिस, जस्तो यही स्केलिङमा चाहिँ तपाईँले यदि एङ्गल नाप्नुभयो भने एकचोटि एङ्गल पनि नापौँ, यो इन्फो लाइनबाट एङ्गल आइहाल्छ। यहाँदेखि यहाँसम्मको यदि बुलिसको हाइट नाप्ने हो भने चाहिँ अराउन्ड कति डिग्रीको एङ्गल छ यसमा, ए 17 डिग्रीको एङ्गल छ होइन। अब यही स्केलिङमा यदि यतापट्टि नाप्ने हो भने चाहिँ 2021 को चाहिँ फेरि झन्डै 62को छ, भनेपछि लगभग ट्रिपल शक्तिशाली बुल थियो नि त 2011। अब धेरै हाइड्रोहरूको लकिङ पिरियड पनि खुल्या छ, त्यसले प्रमोटरको सप्लाई ज्यादा दिइरहेछ। अनि त्यसपछि ज्यादा कम्पनी लिस्टिङ भएपछि मान्छेको पैसा छरिन्छ, छरिएपछि धार कम हुन्छ होइन। तर यो बुलिसकै रिभर्सल चाहिँ होइन यो अहिलेको गिरावट, किनकि यदि यो बुलिसको गिरावट हो भने यस्तो डेन्जर सुटिङ स्टारले बजारलाई लगातार डाउन गर्न पर्ने हो क्या, यदि यो बुलिस म्याच्योर भएको हो भने। यहाँ हेर्नुहोस् न, यति सामान्य सुटिङ स्टारले यस्तो स्ट्रङ ह्यामरले नबढाउने, यस्तो सामान्य सुटिङ स्टारले बजार झार्ने, यो बुलिस म्याच्योर भएको हो के। यो चाहिँ यति राम्रो नेगेटिभ क्यान्डल बन्दा बन्दै पनि बजारले एउटा लेभललाई प्रोटेक्ट त गरिरहेछ नि त। यो कुरा चाहिँ अहिले हामी सन्तुष्ट हुनुपर्ने कुरा चाहिँ यो हो कि बजारप्रति। अब अरू त मैले लेटेस्टमा न्युजहरू त्यति फलो गर्न पाएको छैन। गणतन्त्रवादी र राजतन्त्रवादीहरूको आन्दोलन अहिले काठमाडौँलाई केन्द्रबिन्दु बनाएर चलिरहेछ होइन। अब अहिलेको सत्ता समीकरणबारे पनि केही प्रश्न चिन्हहरू छ होइन। अब प्रधानमन्त्रीको भनाइअनुसार आगामी निर्वाचनसम्म जान्छ भन्ने कुरा छ होइन। अब यता नेकपा माओवादी जो सत्ता बाहिर छ लामो समयपछि वाम एकता अनि अलग किसिमले आफ्नो लागि प्रिपेयर गरिरहेछ होइन। यी कुराहरूलाई तपाईँले इग्नोर गर्ने हो क्या। यी कुराहरू प्राइसमा देखिहाल्छ नि कति यो जस्तो म जति पनि यो सेयर बजारको लगानीकर्ताहरूमा चाहिँ एउटा ए यो गभर्नर आउने भयो, यो गभर्नर जाने भयो, यस्तो हुने भयो, उस्तो हुने भयो, यी कुराहरू छोडिदिनु के। यी कुराहरू प्राइसमा देखिहाल्छ नि। यदि कुनै कुराले प्राइसलाई इम्प्याक्ट गर्दैन भने त्यो तपाईँले चासो लिनुपर्ने कुरा पनि होइन कि होइन। मैले भनिरहेको छैन यहाँबाट बजार घट्नै सक्दैन, त्यस्तो होइन। घट्ने कुरा पनि त प्राइसले देखाउला नि त। यो स्ट्रङ ट्रेन्ड लाइन ब्रेक होला तलतिर, त्यसपछि ल बुल साँच्चै अब फेरि बजारले चाहिँ यो बुल म्याचुर नभइकन रिस्टार्ट भयो भन्ने कुरा गरौँला। तर यो ट्रेन्ड लाइन या भनौँ होरिजेन्टल्ली भन्ने हो भने अराउन्ड कतिको बिन्दु 2500लाई प्रोटेक्ट गरुन्जेल त कहाँ यो अब बिहारी के अरे बुल सकियो भन्न मिल्छ त।
होइन, जे भए पनि अपर्च्युनिटी चाहिँ खोज्ने हो क्या। प्राइसलाई पत्यायो भने यो कुरा धेरै चाहिँ मिलेर आउँछ है। ल, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।